43 अध्यायको 7 पदबाट र आजको वचनको शीर्षक रहेको छ तपाईको जीवनको उद्देश्य। र आज सभा लिड गर्नुहुने पुनम छोरी। प्रशंसा लिड गर्नुहुने मण्डलीकी गुरुआमा मेरा साथ दिनुहुने, साथै कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा सबै भाइ बहिनी सबैजना। र मैले तपाईँहरूलाई भनिसकेको छु र आजको सुरुवातको वचनको पद मैले अध्याय पद दिइसकेको छु। आजको सुरुवातको वचनको पद चाहिँ यशैयाको पुस्तक 43 अध्यायको 7 पदबाट हुनेछ। मानिसहरूले म को हुँ, म किन छु र म यहाँ रहनुको उद्देश्य के हो भनेर हर प्रकारका मानिसहरूले यही प्रकारको विचारहरूमा उहाँहरूले आफ्नो उद्देश्य, जिन्दगीको उद्देश्य खोजिराख्नु भएको छ। र कति मानिसहरूको जिन्दगीको उद्देश्य चाहिँ संसार हात पार्ने चाहिँ मेरो जिन्दगीको उद्देश्य हो कि भनेर चाहिँ उहाँले सम्झिनु भएको छ। कतिजनाको जिन्दगीको उद्देश्य चाहिँ धन कमाएर प्रचुर मात्रामा थुपार्ने त्यो जिन्दगी, कतिजनाको जिन्दगीको उद्देश्य चाहिँ ठुलो महान पदवीहरू पाएर त्यो प्रकारले जिन्दगी जियो भने मेरो जिन्दगीको फुल कोर्स म लडे कुदेँ कि अर्थात् पाएँ कि भन्ने उहाँहरूको भनाइ छ, उहाँहरूको विचार छ। तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई यो कुरा बताएको छ कि ती कुनै पनि र कसै कसैले आफ्नो जिन्दगीको उद्देश्य चाहिँ पढ्ने, बिहा गर्ने, जागिर खाने अनि आरामको जिन्दगी बिताउने अनि मर्ने, त्यो प्रकारको पनि जिन्दगीको उद्देश्य उहाँले राख्नु भएको छ। तर पवित्र बाइबल धर्मशास्त्रले प्रियहरू ती कुनै पनि तपाईँको जिन्दगीको उद्देश्य होइन भनेर चाहिँ बताउँदछ। र यशैयाको पुस्तक 43 अध्यायको 7 पदले भन्छ, तपाईँको जिन्दगीको उद्देश्य यानि प्रभुले तपाईँ र मलाई धरतीमा टेकाउनु भएको उद्देश्य के हो भन्ने कुरा चाहिँ यहाँ बताएको छ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। र यहाँ परमेश्वरको दृष्टिकोणमा मानिसहरूको जिन्दगीको उद्देश्य चाहिँ उहाँको महिमा गर्ने हो। र पवित्र बाइबल धर्मशास्त्र कि अनन्तमा चाहिँ हाम्रो काम भनेको नै उहाँको महिमा, आराधना, प्रशंसा, प्रशंसा, प्रशंसा अनन्त अनन्तसम्म गर्दै जाने हो। र यहाँ हामीले यशैयाको पुस्तक 43 अध्यायको 7 पदलाई भर्खरै मैले पढेर सुनाउँदै थिएँ कि हाम्रो जिन्दगीको उद्देश्य चाहिँ उहाँको महिमा गर्ने हो। र अहिले यो समयमा, केही समयमा हामी 80-90 वर्षको जिन्दगी हामी जिउँछौँ होला। संयुक्त राष्ट्र सङ्घको स्वास्थ्य विभागको आधारमा नेपालीहरूको बाँच्ने आयु, औसत आयु भनेर चाहिँ भन्छ, बाँच्ने आयु 68 वर्ष तोकेको छ। कति वर्ष अगाडि चाहिँ 58 वर्ष मात्रै थियो, अहिले बढेर 68मा पुगेको छ। तर संसारमा तपाईँले हद से हद आयु 90 वर्षसम्म चाहिँ औसतमा मान्छेहरू बाँचेको देखिन्छ। बाइबल धर्मशास्त्रले हाम्रो आयु चाहिँ परमेश्वरले 120 वर्षसम्म राखिदिनु भएको छ। र 120 वर्ष कटेको मान्छे कोही देखिँदैन। संसारको सबभन्दा वृद्ध व्यक्ति 116 वर्षको जापानका दुईजना चौलियाहरूलाई तपाईँले उसमा पढ्न सक्नुहुन्छ इन्टरनेटमा, ती मान्छेहरूलाई। र यो 80-90 वर्षको उमेरमा हामी जो धरतीमा परमेश्वरलाई नदेखेर जिरहेको अवस्थाहरू छ। 80 वर्ष तपाईँ बाँच्नुभयो भने तपाईँ करिब 33 वर्ष जस्तो त सुत्नै हुन्छ। तपाईँलाई र मैले हिजो इन्टरनेटमा अध्ययन गर्दै गर्दाखेरि 80 वर्ष बाँच्ने मान्छे 33 वर्ष सुत्छ, 3 महिना जति त दिशा गर्नमै बिताउँछ, 1 वर्ष समथिङ त खाना खानमै बिताउने रहेछ, देखि लिएर टेलिभिजन हेर्दाखेरि 3 वर्ष समथिङ बिताउने रहेछ, देखि लिएर यस्तो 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 उमेर काटिँदै काटिँदै एउटा मान्छे वास्तवमा जिन्दगी जिउने चाहिँ करिब 20 वर्ष जति मात्रै हो, 20 देखि 25 वर्ष मात्रै हो खास जीवन तपाईँले धरतीमा जिउने। र यो जीवनमा तपाईँले प्रभुलाई देख्नुहुन्न। जुन समय अदनको बगैँचामा परमप्रभु परमेश्वरले निषेध गर्नुभएको फल मानिसले तपाईँ र मेरो जुजुबुवा जिजुबुमाले खानुभयो, त्यो समयदेखि परमेश्वर अलग हुनुभयो। हामी प्रभुलाई यसगरी देख्दैनौँ। र प्रभुलाई नदेखेको यो जो समय छ तपाईँकोसँग, यो समयलाई चाहिँ बाइबल धर्मशास्त्रले परीक्षण काल हो। उहाँलाई नदेखेको समयमा तपाईँ सत्य भएर उहाँको महिमाको लागि तपाईँ जिउनुहुन्छ हुन्न, यो कुरा बाइबल धर्मशास्त्रले बताएको छ। र खास जीवन तपाईँ र मेरो 25 वर्ष जस्तो रहेछ, 80 वर्ष बाँच्ने मान्छे। र हामी एउटा किनारमा उभिएको रुख, जुन रुखलाई समय समयमा एउटा मुसाले कर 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 गरेर काटिरहेको छ भने जस्तै घडीको सेकेन्ड काँटा सँगसँगै हामी चिहानको नजिक नजिक उभिरहेका छौँ। अहिले तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, म यहाँ उभिरहेको छु। हामी कोही पनि यहाँ सधैँभरि बाँच्दैनौँ। हामी आफ्नो चिहानको नजिक नजिक घडीको टिक टिक आवाज सँगसँगै हामी त्यतापट्टि उठिरहेका छौँ। र यो समय हामीले प्रभुलाई देखेका छैनौँ, प्रभुलाई देख्दै प्रभु अलग हुनुभएको छ। र यो समयलाई तपाईँले कस प्रकारले लिनुभएको छ? कि यो समय चाहिँ मोज मस्ती गर्ने समय हो? कि यो समय चाहिँ धन कमाउने, धन थुपार्ने समय हो? कि यो समय चाहिँ पाप गर्दै भए पनि सारा संसार हात पार्नको लागि हामी अगाडि बढ्ने समय हो? यो समयलाई तपाईँले कस प्रकारले लिनुभएको छ? बाइबल धर्मशास्त्रले त तपाईँ र मलाई उहाँले बनाउनु भएको उद्देश्य त उहाँको महिमाको निम्ति बनाउनु भएको भनेर चाहिँ म फेरि पनि पढिदिन्छु यो कुरा, जसले गर्दाखेरि तपाईँको आफ्नो जिन्दगीको उद्देश्य तपाईँलाई थाहा हुनुपर्छ, मलाई थाहा हुनुपर्छ। यो खण्ड म फेरि पढ्दैछु। यो खण्ड रहेको छ यशायाको पुस्तक 43 अध्यायको 7 पद। हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले महिमाको निम्ति, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। तपाईँ र म उहाँको महिमाको निम्ति सृष्टि भएको प्रिय। तर दुष्ट आत्माले हामीलाई छलेर, यो झुटको पिताले हामीलाई छलेर हामी चाहिँ यहाँ पैसा रुपियाँहरू थुपार्नको लागि जन्मेका हौँ, मोज मस्ती गर्नको लागि जन्मेका हौँ, संसार हात पार्नको लागि हामी जन्मेका हौँ भन्ने त्यो प्रकारको कुराहरू छ। धेरै मानिसहरू त्यो प्रकारले अहिले कुदिरहेको अवस्थाहरू छ। तर तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ उहाँको महिमाको निम्ति हो। र उहाँको महिमा कसरी गर्न सकिन्छ त भन्ने कुराहरू सम्बन्धी चाहिँ म तपाईँलाई भजन सङ्ग्रहको पुस्तक 16:8 तपाईँले खोल्दै गर्न सक्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 8 पदमा दाउदले उहाँको महिमाको एउटा रहस्य खुलाउनुहुन्छ पवित्र आत्मा परमेश्वरबाट। तर त्योभन्दा अगाडि उहाँको महिमा चाहिँ अघि हाम्रो कोयरले स्तुति प्रशंसा गर्नुभयो, तपाईँ हामीले स्तुति प्रशंसा गऱ्यौँ र यो चाहिँ डाइरेक्ट महिमा हो। यो प्रकारले महिमा गर्न सक्छौँ। उहाँको वचन सुन्न इच्छा गरेर, उहाँको वचन पढ्न इच्छा गरेर, उहाँसँग प्रार्थनामा गफ गर्न इच्छा गरेर जब हामी समय उहाँसँग बिताउन चाहन्छौँ, यस अवस्थामा उहाँको महिमा हुँदछ। प्रियहरू, यस्तो संसारमा कुनै पनि कुरा छैन जसले तपाईँको आत्मालाई 100% पक्का पक्की रूपमा सन्तुष्टि दिन सक्छ, जुन कुरा चाहिँ सिर्फ उहाँको, तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने येशू मसीहको नाउँको महिमा गर्दा मात्रै तपाईँले त्यो पाउनुहुन्छ। नभए अन्य कुनै पनि यस्तो कुराहरू छैन जुन कुराहरूमा तपाईँले साँच्चै नै जिन्दगीको सन्तुष्टि पाउँछु होला भनेर चाहिँ शैतानले तपाईँ र मलाई त्यतापट्टि उक्साएको होला, तर उहाँको महिमा गर्दा बाहेक अरू कुनै पनि कुराहरू छैन। यो खण्डलाई यहीँ राख्नुहोस्, उता नपल्टाउनुहोस्। उपदेशकको पुस्तकमा सोलोमन राजाले, उहाँ संसारको धनी व्यक्ति हुनुहुन्थ्यो। त्यस समय इजरायल संसारको सुपर पावर जस्तो भएको थियो, शक्तिशाली राष्ट्र भएको थियो। राष्ट्रको राजा, धनमा पनि धनी व्यक्ति, उहाँको खामाहरू सबै सुनले नै मरिएको थियो भनेर चाहिँ लेखिएको छ। र उहाँले उपदेशकको पुस्तकमा भन्नुहुन्छ, मोज मजाको लागि मैले कुनै पनि कुराहरू बाँकी राखिनँ, तर यी सबै नै कुराहरू, धनी हुनु, ठुलो मानमा जानु र संसार हात पार्नु, यी सबै नै कुराहरू हावालाई खेदे जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भनेर चाहिँ उहाँले उपदेशकको पुस्तकको अन्तिम खण्डमा उहाँले निचोडमा यो भन्नुहुन्छ। र उहाँले ती सबै कुराहरू चाखेर हेर्नुभयो, त्यहाँ जिन्दगी रहेनछ। मैले फिल्मको हिरो हिरोइनको एउटा उनीहरूले उ गरेको हेर्दै थिएँ, त्यो कोही लेखकले यथार्थ कुरा भन्दै गर्नुभएको हो। जिन्दगी कस्तो बोर हो, दिनै पछिको पार्टी, दिनै पछिको पिकनिक, दिनै पछिको मोज मजा भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र हामीले त सम्झिन्छौँ पिकनिक भयो, पार्टी भयो, एकदम भोज भतेरहरू मात्रै भइराख्यो भने त जिन्दगी त माथि पुग्छ होला भनेर चाहिँ हामी सम्झिन्छौँ। तर त्यहाँ पुगिसक्ने मान्छेहरूले यहाँ भन्दैछन् त्यो पनि त्यहाँ पनि बोरै रहेछ अरे। तर यहाँ पवित्र बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई बताइरहेको छ, वास्तवमा बोर नलाग्ने यथार्थ सत्य कुरा, एकदम प्राण, तपाईँको प्राण साह्रै सन्तुष्टिमा जाने चाहिँ तपाईँले परमेश्वरको महिमा गर्नुपर्दो रहेछ। मैले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। कारण तपाईँको आत्मा मेरो आत्मा पार्टीबाट सुरु भएको होइन। तपाईँको आत्मा मेरो आत्मा धन सम्पत्तिबाट, आत्मा मेरो आत्मा यो वैभवबाट सुरु भएको होइन, परमेश्वरको सासबाट सुरु भएको। कारणले गर्दाखेरि परमेश्वरकै सासतर्फ तपाईँ फर्केर जानुभयो भने जिन्दगी त्यहाँ तपाईँले देख्नुहुनेछ। हालेलुया। र सोलोमन भन्छन् अन्तिममा यी सबै कुराहरू व्यर्थै व्यर्थ रहेछ, हावालाई खेदे जस्तो रहेछ। र जिन्दगी चाहिँ उहाँमा, उहाँको डरमा जिउनु र उहाँको महिमा गर्नु, त्यो बाहेक अन्य कुनै पनि जिन्दगी रहेनछ भनेर सोलोमन ती सबै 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 कुराहरू गरिसके पछाडि उहाँले यो निचोडमा बोल्नुभयो। आमेन। र पहिलो कुरो महिमा चाहिँ सिधै प्रभुलाई आराधना प्रशंसा, हातहरू उचालेर, मुखले गाएर अनि उहाँमा डुबेर त्यो प्रकारले महिमा दिनु चाहिँ एउटा त्यो चाहिँ सुरुको महिमा अर्थात् प्रशंसा हो। र दोस्रो कुरा चाहिँ यो जुन चाहिँ मैले अघि तपाईँहरूलाई भजन सङ्ग्रह पुस्तक 16 अध्यायको 8 पद खोल्न लगाएँ। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 8 पदमा परमेश्वरको आत्माबाट दाउद यसो भन्नुहुन्छ, मैले परमप्रभुलाई सधैँ मेरो सामने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छुइनँ। सधैँ परमप्रभुलाई मैले मेरो सामने राखेको छु। प्रियहरू, आज हामीलाई दुष्ट आत्माले छक्क्याएर जिन्दगी चाहिँ संसारको मोज मस्तीमा छ होला, जिन्दगी पैसामा छ होला, जिन्दगी चाहिँ संसारको शक्तिमा छ होला र जिन्दगी पापको कुराहरूमा छ होला भन्नेतर्फ लगाएको कारणले गर्दाखेरि जब स्तुति प्रशंसाको ऊहरू आउँछ त्यस समय हामीलाई यो कुरा गर्नु चाहिँ बोर हो भन्ने जस्तो लगाउन सक्छ। जब वचनको कुराहरू आउँछ त्यतिखेर मानिसहरू कतिजनाले घडी हेर्न सुरु गर्छन् है। जब उहाँको महिमाको कुराहरू आउँछ त्यतिखेर दुष्ट आत्माले हामीलाई छलेर हामीलाई बोर हाल्न सक्दछ। तर बाइबल धर्मशास्त्रले भन्छ त्यहाँ जिन्दगी छैन, बोर त त्यहाँ छ। त्यहाँ पुगिसकेपछि एउटा मान्छे डिप्रेसनमा जान्छ, त्यहाँ पुगिसकेपछि चाहिँ एउटा मान्छे डिप्रेसनमा जान्छ, निराशमा जान्छ। तर यहाँ दाउदले भन्दै हुनुहुन्छ, म परमप्रभुलाई मेरो सामनेमा राखेको छु। यसको अर्थ जब तपाईँ हृदयबाट प्रभुको प्रेममा, प्रभुसँग प्रेममा फस्दै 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 जानुभएको हुन्छ, तब हर कुरा तपाईँले प्रभुलाई नै सम्झिनुहुन्छ। एकजना जवान मान्छे, एकजना जवान स्त्री, यानि तपाईँहरू बिहा गर्नुभन्दा अगाडि जो अहिले श्रीमान हुनुहुन्छ वा श्रीमती हुनुहुन्छ, तपाईँहरू प्रेममा हुनुहुन्थ्यो होला कतिजना। जब तपाईँ प्रेममा हुनुहुन्थ्यो, सुत्दाखेरि पनि त्यही मान्छेकै सपना देख्नुभयो, खाँदाखेरि पनि तपाईँले त्यही मान्छे सम्झिराख्नुभयो, हिँड्दाखेरि पनि त्यही स्त्रीलाई सम्झिराख्नुभयो अनि त्यही मानिसलाई सम्झिराख्नुभयो, हर कुरा गर्दाखेरि त्यही मान्छे तपाईँसँग भयो। र पवित्र बाइबल धर्मशास्त्रले अब हामीलाई त्यो खालको माया चाहिँ हामीले प्रभुतिर सार्नुपर्छ। यहाँ दाउदले भजन सङ्ग्रह पुस्तक 16:8 भन्दै हुनुहुन्छ, मैले परमप्रभुलाई मेरो सामनेमा राखेको छु। र यी दिनहरूमा प्रिय, तपाईँले यो अभ्यास गरेर हेर्नुभयो भने तपाईँलाई साह्रै शान्ति जिन्दगीमा अनुभव हुन सुरु गर्छ। यी दिनहरूमा म हिँड्दै गर्दाखेरि पनि प्रभुलाई नै सम्झिन्छु र हिँड्दै गर्दाखेरि प्रभुले चप्पल लगाएर हिँड्नुहुन्थ्यो कि खाली खुट्टा हिँड्नुहुन्थ्यो कि कति लामो लामो पाइला गरेर हिँड्नुहुन्थ्यो वा छोटो पाइला गरेर हिँड्नुहुन्थ्यो कसो भनेर त्यता त्यो प्रकारले मेरो मन डाइभर्ट त्यस प्रकारले गर्छु। म बस्दै गर्दाखेरि पनि, बसेको बेला पनि प्रभु कसरी बस्नुहुन्थ्यो होला, ढल्केर बस्नुहुन्थ्यो होला वा सिधै बस्नुहुन्थ्यो होला वा कसरी बस्नुहुन्थ्यो होला भनेर चाहिँ त्यो प्रकारले मेरो मनलाई यो प्रकारले डाइभर्ट गरेको छु। यहाँ दाउदले परमप्रभु परमेश्वरलाई मेरो छेउमै राखेको छु भन्ने कुराहरू चाहिँ उहाँलाई महिमा दिने कुरामा चाहिँ त्यो प्रकारले ल्याउनु पर्दो रहेछ। हालेलुया। अनि म कोठामा एक्लै छु भने पनि प्रभु एक्लै हुनुभएको बेला प्रभु के गर्नुहुन्थ्यो होला भनेर चाहिँ म त्यो प्रकारले सम्झना गर्न सुरु गर्दछु। र प्रभु कोहीसँग बोलिराख्नु भएको छ भने पनि, अथवा माफ गर्नुहोस्, म कोहीसँग गफहरू गरिरहेको छु भने पनि प्रभुले अरूहरूसँग गफ गर्नुहुँदाखेरि कसरी गर्नुहुन्थ्यो होला, चर्को स्वरमा गर्नुहुन्थ्यो कि सानो स्वरमा गर्नुहुन्थ्यो कि कस प्रकारले गर्नुहुन्थ्यो होला भनेर चाहिँ म त्यही सम्झिन्छु। र त्यो प्रकारको सम्झना हुँदा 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 मलाई पवित्र आत्मा परमेश्वरले छेउमै ढाक्नुहुन्छ। आमेन। र यो उहाँलाई दिने अर्को प्रकारको महिमा हो। जब एउटा केटा मान्छे, जब एउटा केटी मान्छे प्रेममा हुन्छ, प्रेममा रहनुहुन्छ, उहाँले सुत्दा पनि त्यही व्यक्तिलाई सम्झिनुहुन्छ, उठ्दा पनि त्यो व्यक्तिलाई सम्झिनुहुन्छ, खाँदा पनि त्यही व्यक्तिलाई सम्झिनुहुन्छ, कुरा गर्दा पनि त्यही व्यक्तिकै कुरा गर्नुहुन्छ, हर कुराहरू त्यही नै हुन्छ। अब हामीले हाम्रो तपाईँलाई श्रीमान दिनुभएको छ, प्रभुले तपाईँलाई श्रीमती दिनुभएको छ, बिहा नगरिसकेकोहरूलाई असल श्रीमान असल श्रीमती दिनुहुन्छ, तर उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नेलाई उहाँले असल श्रीमान असल श्रीमती पनि दिनुहुन्छ। आमेन। अब एउटा मान्छेलाई यानि धन सम्पत्तिलाई सम्झिराख्ने, मान्छेलाई सम्झिराख्ने कुराहरू होइन, हामीलाई त्यो प्रकारको कुराहरूमा शान्ति आउँदैन। अब एउटा केटा मान्छे केटी मान्छेसँग प्रेममा छ, प्रेममा हुनुहुन्छ, केटी मान्छेको फोन केटा मान्छेले उठाइदिनु भएन, केटा मान्छेको फोन केटी मान्छेले कुनै कारणवश उठाइदिनु भएन वा स्विच अफ भयो भने अब त्यहाँ मन त्यता राखेको मान्छेबाट बडो ठुलो अशान्ति आउन सक्छ, होइन, बडो ठुलो अशान्ति आउन सक्छ। एकजना बहिनीले मलाई आएर भन्दै हुनुहुन्थ्यो, मेरो श्रीमानले फोन नउठाइदिएको 2 दिन भयो गुरुबा, प्रार्थना गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। हालेलुया। तर मन हामीले प्रभुतर्फ राख्यौँ र उहाँले दिनुभएको छोरा हुनुहुन्छ, उहाँले दिनुभएको छोरी हुनुहुन्छ र केही पनि बिग्रिनेवाला छैन भनेर हामी त्यो राख्यौँ भने हामी त्यो समयमा पनि शान्तिमा जान सक्छौँ।
हालेलुया। त्यसले गर्दाखेरि हामीले बस्दा होस्, खाँदा होस्, उठ्दा होस्, सुत्दा होस्, हरेक कुरामा अब तपाईँले अभ्यास गर्नुभयो, तालिम लिनुभयो, मनलाई चाहिँ प्रभुतिरै लगेर राख्नुभयो भने एउटा अलौकिक अनुभव तपाईँले गर्नुहुन्छ, जो म गर्दछु। जब प्रभुलाई सम्झिन छोडेर म अलिकति टाढो आदि इत्यादि भएँ, विभिन्न कुराहरूमा मन जान थाल्यो भने अनि अशान्ति पनि कालो बादल जस्तै भएर आउन सुरु गर्छ। तर प्रभुलाई सम्झिराखेको छु भने जस्तो सुकै समस्या आओस्, त्यो समस्याको अगाडि म हाँस्न सक्छु। हालेलुया। र यो दोस्रो प्रकारको महिमा हो। हामीलाई चाहिँ यो प्रकारको कुराहरूमा चाहिँ उहाँले बनाउनु भएको। र यर्मियाको पुस्तक 17 अध्यायको 5 पद मैले अस्ति नै पनि पढेर सुनाएको छु। श्रापित त्यो मानिस जो मानिसमा भरोसा राख्छ। जुन कुरामा तपाईँको धेरै ठुलो भरोसा छ, त्यही कुरालाई तपाईँले सम्झिराख्नुहुन्छ, सोचिराख्नुहुन्छ। पैसा रुपियाँ भन्दाखेरि हाम्रो मन जाराजुरुक उठ्छ, तर प्रभु भन्दाखेरि चुप लागेर सुत्छ भने तब तपाईँले प्रभुको महिमा गरिराख्नु भएको हुँदैन। आमेन। एकजना दाइलाई मैले भन्दै थिएँ, उहाँले भन्नुभयो म आज 4 बजी पैसा लिनु बोलाएको थियो र गएर आएँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि मैले भने यहाँ 5 बजी चर्चमा प्रार्थना हुँदाखेरि त चिसो लाग्छ भनेर भन्नुभयो, पैसा लिनु जाँदा त चिसो लागेन तपाईँलाई भनेर भन्थेँ मैले है। कहिलेकाहीँ म सिधै भनिदिन्छु। अनि भन्दाखेरि उहाँ हाँस्दै हुनुहुन्थ्यो, होइन मन पनि पागल हुँदो रहेछ पास्टर बाबु, तपाईँले टाइम टाइममा त भन्नुहुन्छ मेरा दिल भी कितना पागल है भनेर चाहिँ भन्नुहुन्छ। साँच्चै मन पागल हुँदो रहेछ। अब पैसा भनेपछि चाहिँ मन उठिहाल्छ, परमेश्वर भनेपछि सुतिहाल्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो मनलाई डोराउनुपर्छ। र यही कुरालाई लिएर दाउदले भन्नुहुन्छ, ए मेरो प्राण, ए मेरो प्राण, परम प्रभुलाई धन्यको भन भनेर चाहिँ भन्नुहुन्छ। हालेलुया। र यो प्रकारले हामी परमेश्वरको महिमा गर्न सक्छौँ। अब अर्को पोइन्टमा चाहिँ परमेश्वरको महिमा गर्ने पोइन्ट चाहिँ हामीले मान्छेको सेवा गर्नु परमेश्वरको सेवा हो। चाहे जुनै प्रकारको काम कुराहरूबाट किन नहोस्। अहिले मैले तपाईँको आत्माको खुराकी खुवाउँदै गरेकोले गर्दा मैले तपाईँको सेवा पुर्याइराखेको छु। तर तपाईँ किसान हुनुहुन्छ, किसान भएर चाहिँ त्यहाँ उब्जाएर जो अन्नपातहरू उब्जाउनु भयो र त्यो अन्नपातहरू ठिक मूल्यमा राम्रो अर्ग्यानिक प्रकारको अन्नपातहरू उब्जाएर तपाईँले बेच्नुभयो, यानि खुवाउनु भयो परिवारका सदस्यहरूलाई, बाहिरी फेरोलाई पनि ठिक मूल्यमा बेच्नुभयो आदि इत्यादि गर्नुभयो भने त्यो मान्छेको सेवा हो। त्योबाट पनि प्रभुको महिमा हुँदछ। यो चाहिँ दोस्रो दर्जाको महिमा हो। र मान्छेको सेवा नै परमेश्वरको सेवा हो। हामी धरतीमा पैसा थुपारेर मर्नको लागि जन्मेको होइन प्रिय। हामी धरतीमा एकदम ठुलो मान इज्जत यताउता पाएर हामी जिउनको लागि हामी बनिएको होइन। ठुलो मान इज्जत पाउनु राम्रो कुरा हो, तर पनि हामीलाई प्रभुले त्यसको लागि बनाउनु भएको होइन। तर हामीलाई प्रभुले बनाउनु भएको चाहिँ उहाँको महिमाको निम्ति। भनाइको अर्थ आफूसँग रहेको परिवारका सदस्यहरूलाई बाँच्नको लागि सजिलो बनाइदिने। एउटा श्रीमान आफ्नो श्रीमतीको सत्य श्रीमान बन्ने, श्रीमती आफ्नो श्रीमानको सत्य श्रीमती बन्ने, बाबुआमा आफ्नो छोराछोरीहरूको जिन्दगी बनाउनको लागि हर प्रयास, प्रार्थना, परिश्रमदेखि लिएर पैसा खर्च गरेर हर प्रकारले प्रयासहरू गर्ने त्यो मान्छेको सेवा हो। प्रभुले आफ्नै परिवारमा जिम्मा दिनुभएको मान्छे हो। त्यस्तै गरेर आफूभन्दा टाढो नजिकका मानिसहरू जो अभरमा छन्, समस्यामा छन्, उनीहरूलाई बाँच्नको लागि सजिलो बनाइदिने दिँदा चाहिँ परमेश्वरको महिमा हुँदछ। हालेलुया। र एकपटक एउटा अङ्ग्रेजी कथा पढेको थिएँ, अबु बेन आदम भनेर। यो मान्छे सुतिरहेको रहेछ। मध्यरातमा उहाँको आँखा खुलेछ। आँखा खुल्दाखेरि त त्यहाँ स्वर्गदूत उभिराख्नु भएको रहेछ र स्वर्गदूतको हातमा एउटा पुस्तक रहेछ र उहाँले अबु बेन आदिमले स्वर्गदूतलाई सोध्नु भएछ, स्वर्गदूत तपाईँको हातको त्यो पुस्तक के हो? अनि स्वर्गदूतले भन्नुभएछ, यो चाहिँ जीवनको पुस्तक हो, यो चाहिँ जीवनको पुस्तक हो। र उहाँले भन्नुभएछ, यो जीवनको पुस्तकमा के हुन्छ? मुक्ति र उद्धार पाएका मानिसहरूको नाम लेखिएको हुन्छ भनेर चाहिँ भन्नुभएछ। त्यसो हो भने मेरो नाम त्यहाँ छ कि छैन कृपया हेरिदिनुहोस् न भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएछ। उहाँको पर्मिसन बिना मैले त्यो हेर्न मिल्दैन। त्यसो भएदेखि प्रभुलाई सोधिदिनुहोस् है, मेरो नाम त्यहाँ छ कि छैन भनेर। मैले त ठुल्ठुलो कामहरू गर्न सकेको छुइनँ, म पास्टर जस्तो वचन बाँड्न पनि सक्दिनँ, म धनी मान्छे होइन, धेरै पैसा रुपियाँहरू त्यसरी प्रभुको काममा दिन पनि सकेको छुइनँ। त्यस्तै गरेर यी विभिन्न प्रकारको ठुल्ठुलो काम कुराहरू मैले गर्न सकेको छुइनँ। प्रभुलाई भनिदिनुहोस्, मैले एउटा मात्रै काम गर्न सकेको छु, म मान्छेहरूलाई माया गर्छु भनेर भनिदिनुहोस् है भनेर चाहिँ पठाउनु भएछ। र स्वर्गदूत जानुभएछ। अर्को रातमा सुतिराख्नु भएको बेला फेरि मध्यरातमा पुस्तक लिएर आउनुभयो। अनि उहाँले सोध्नु भएछ, स्वर्गदूतज्यू, हजुरलाई मैले एउटा अनुरोध चढाएको थिएँ, त्यो अनुरोध प्रभुसम्म पुर्याउनु भयो भनेर सोद्धाखेरि मैले भनिदिएँ। अनि उहाँले के भन्नुभयो त, आफै पुस्तक खोलेर हेर्नु अरे भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ भनेर स्वर्गदूतले उहाँको हातमा पुस्तक दिनुभएछ। र उहाँले सम्झिनु भएछ, म जस्तो जाबोको नाम कहाँ अगाडि लेखिएको होला र भनेर चाहिँ पछाडिबाट नाम खोजेको त भेट्दै भेट्नु भएन रहेछ। खोज्दै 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 पल्टाउँदै लानुभयो, नाम छैन, पल्टाउँदै लानुभयो, नाम छैन, पसिनाहरू आउन थाल्यो अबु बेन आदमको। भरे लास्टमा पहिलो पेजमा गएको त त्यहाँ पो उहाँको नाम रहेछ अरे। र परमेश्वरको दृष्टिमा उहाँको महिमा हुने चाहिँ हामीले अरू अरू मानिसहरूलाई प्रेम गर्छौँ भने उहाँको महिमा हुँदो रहेछ। त्यो कुरा चाहिँ प्रभुको दृष्टिकोणमा महत्त्वपूर्ण रहेछ प्रिय। र अबु बेन आदेम जसले मैले केही पनि गर्न सकेको छुइनँ भनेर चाहिँ सम्झिनु भएको थियो, तर मैले मानिसहरूलाई चाहिँ माया गर्छु, मानिसहरूको भलाइ चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो चाहिँ परमेश्वरको दृष्टिकोणमा पहिलो कुरो पर्दो रहेछ। र प्रभुको महिमा चाहिँ तपाईँले अरूहरूलाई दिनुभएको सेवा, मायाबाट निकालेर दिनुभएको सेवा, त्यो चाहिँ महत्त्वपूर्ण हो भनेर बाइबल धर्मशास्त्रले बताउँछ। आजभोलि संसारमा दुष्ट आत्माले मानिसहरूको हृदयमा पैसा रुपियाँको लोभ हालिदिएर सेवाको दृष्टिकोणलाई टाढै टाढा पारी पुर्याइदिएर यो कृषि क्षेत्रमा कृषकहरूले त्यो रासायनिक मलहरू हालेको कारणले गर्दाखेरि त्यो जो अन्नपातहरू हामीले खाइरहेका छौँ बिहान बेलुकी, हाम्रो स्वास्थ्यहरू बिग्रिरहेको छ। कारण त्यहाँ सेवाको भावना भएन, प्रेमबाट आएन। अर्काको जिन्दगी, अर्काको स्वास्थ्य जेसुकै होस्, मरे पनि मरोस्, जेसुकै गरोस्, मलाई चाहिँ पैसा चाहियो। आज संसार त्यो भइदियो। अनि अर्को कुरा, जुन प्रकारले यो प्रकारले संसार अहिले अगाडि बढिरहेको छ, मानिसहरूलाई नास्ने मास्ने खतम पार्ने प्रकारको अवस्थामा संसार अगाडि बढिरहेको छ। एउटा स्कुल जस्तो ठाउँ जहाँ सेवाको भावना हुनुपर्ने स्कुलहरू सबै व्यापारमा परिणत भइसकेको छ। र राम्रो स्कुलमा थोरै पैसा कमाउने आमा बुवाले छोराछोरी पढाउन पाउन सक्नुहुन्न, किनकि स्कुल व्यापारमा परिणत भयो, अस्पताल व्यापारमा परिणत भयो, बिजनेस व्यापारमा परिणत भयो। सबै कुराहरू गरेर मैले पैसा कमाउनु पर्छ, अर्काको स्वास्थ्य, अर्काको जिन्दगी जेसुकै होस् भनेर अहिले त्यो प्रकारको अवस्थामा संसार गइरहेको छ। तर हामी जो साँचो परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले चाहिँ त्यो जुन भावना, जुन सिद्धान्त, जुन उद्देश्य लिएर जिउन पर्छ, त्यो कुरालाई बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई फेरि दोहोऱ्याउने कामहरू गरिरहेको छ। प्रियहरू, प्रभु येशूलाई चिनेका मानिसहरूले चाहिँ कृषि क्षेत्रबाट जो अन्नपातहरू उब्जाउनुहुन्छ, ठिक्क नाफा राख्नुहोस्, तर मान्छेको शरीरको शरीर अथवा स्वास्थ्य बिगार्ने प्रकारको कुराहरू नगर्न होस्। बाहिरी फेरो अर्थात् अस्ति एक ठाउँमा हामी सम्मेलन चलाउन गएका थियौँ। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, म यति लिटर दुध बेच्छु तर 2 लिटर जति चाहिँ पानी हाल्छु भनेर भन्दै हुनुहुन्थ्यो। संसार त्यस्तो भएको छ, हरेक कुराहरूमा ठगी गरेर अर्काको जिन्दगी जेसुकै होस् भनेको छ। तर हामी उहाँका छोराछोरीहरू जसको नामबाट हामी चिनिएका छौँ, हामीले चाहिँ थोरै नाफा होस् प्रभुले पुऱ्याउनुहुन्छ। एउटा ठुलो पेट भएको ब्लू व्हेल जो संसारको सबभन्दा ठुलो जनावर हो, ऊ समुद्रमा छ, उसको न जग्गा छ, न पढेको सर्टिफिकेट छ, न जागिर छ, न त भकारीमा अन्नपात छ। जङ्गलमा भएको ठुलो पेट गरेको हात्ती, न उसको न के छ न के छ न के छ, र पनि उहाँ सृष्टिकर्ता परमेश्वरले उसलाई खुवाएर बचाइराख्नु भएको छ। पराको सालतिर होला चितवनको नेसनल पार्कमा हामी घुम्न जाँदाखेरि हामी कतिजना हात्तीमा चढेका थियौँ। माउतेलाई मैले सोध्दै थिएँ, यसले दिनमा कति मन धान खान्छ भन्दाखेरि यसले 2 मनसम्म खान्छ हजुर भन्दै हुनुहुन्थ्यो है। अब त्यो जनावरलाई पनि, त्यो पशुलाई पनि प्रभुले दिनमा 2 मन खाने, 2 देखि 5 मन पनि खान्छ त्यो ठुलो हात्तीले त। त्यत्रो खाने पशुलाई पनि प्रभुले हेरविचार गरेर बचाइराख्नु भएको छ। तर हामी परमेश्वरको शकलमा, परमेश्वरको प्रतिरूपमा जन्मिएका मानिसहरू प्रियहरू, हामी चाहिँ खान नपाइएला, लाउन नपाइएला भनेर थर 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 दुष्ट आत्माले हामीलाई घुमाइरहेको अवस्थाहरू छ। यत्रो पेट गरेको मान्छे, हालेलुया। हामीलाई दुष्ट आत्माले त्यो प्रकारको डरमा राखेर हामीलाई थरथर पारिरहेको छ। त्यसले गर्दाखेरि ओहो, झुट नबोली व्यापार चल्दै चल्दै, फटाइ काम नगरिकन पैसा हुँदै हुँदैन भन्ने यो गलत सिद्धान्तमा हामीलाई विश्वास गर्न दुष्ट आत्माले लगाएको छ। तर बाइबल धर्मशास्त्रले यो बताएको छ प्रियहरू, पैसा र पैसा रुपियाँको दास दासी हामी बन्न मिल्दैन। गलत काम गरेर पैसा रुपियाँको दास दासी हामी बन्यौँ भने यहाँ भित्रबाट प्रभुले हामीलाई दोषी महसुस गराइदिनुहुन्छ। र जुन खण्डबाट एउटा मान्छेलाई हामीले गरेको काम कुराबाट चाहिँ नाशको अवस्थामा उनीहरू गयो भने त्योभन्दा डबल गुणा नोक्सान हामीलाई कुनै न कुनै प्रकारले पर्न आउँदछ, कारण हामी वरिपरिको सुरक्षाको घेरा हटेर गएको हुन्छ। बुझ्दै हुनुहुन्छ? र हामी यहाँ धरतीमा रहनुको उद्देश्य चाहिँ उहाँको महिमा गर्न हो, मानिसहरूको सेवा गर्न हो, मानिसहरूको जिन्दगी बचाउनको लागि हो, मानिसहरूलाई बाँच्नको लागि सजिलो बनाइदिनको लागि हो भनेर चाहिँ हामीले त्यो सिद्धान्त सिक्यौँ भने जिन्दगी साह्रै सजिलो छ, मर्ने बेलामा सन्तुष्टि पनि आउँदछ। आमेन। प्रभु येशूले एकपटक भन्नुभयो, मर्कुस 8 अध्यायको 36 होला, नहेर्नुहोस्, घरमा गएर पढ्न सक्नुहुन्छ। त्यो मानिसलाई के फाइदा, उसले सारा संसारलाई हात पारेर आफ्नो प्राणलाई गुमायो भने त्यो मानिसलाई के फाइदा भनेर चाहिँ प्रभुले भन्नुभयो। र दुष्ट आत्माले हामीलाई यही यस्तै यस्तै डरहरू हालेर अपराधहरू गर्न लगाएर, अपराध नगरिकन खानै पाइँदैन होला, लाउनै पाइँदैन होला, बाँच्नै अप्ठ्यारो होला भन्ने बनाइदिएर परमेश्वरको छोराछोरीहरूलाई पनि गलत बाटोमा लगिरहेको अवस्थाहरू छ। तर त्यो बाटोबाट हामी फर्किनुपर्छ। आमेन। हामी फर्किनुपर्छ। र अर्को पक्ष चाहिँ हामीले थाहा गर्नुपर्ने कुराहरू, सेवा गर्दाखेरि मानिसहरूको सेवा, अर्थात् एउटा यो भनिहाल्नु पर्यो, सेवा महत्त्वपूर्ण कुरा हो। जुन जुन देशमा इसाई सिद्धान्तहरू भयो त्यहाँ सेवाको सिद्धान्तहरू छ। म अमेरिकामा पढ्दाखेरि 2049तिर कलेज पढ्दाखेरि मैले देखेको कुराहरू चाहिँ त्यहाँ चाहिँ त्यो देशमा बाइबल धर्मशास्त्रबाट त्यो देश स्थापना भएको कारणले गर्दाखेरि त्यहाँको उहाँहरूको सिद्धान्त चाहिँ सेवाको सिद्धान्त देखिन्छ र सेवाको सिद्धान्त देखिन्छ। सेवाको सिद्धान्त भएको कारणले गर्दाखेरि त्यहाँ एकले अर्कोलाई सहायता गर्ने, एकले अर्कोलाई सेवा पुर्याउनु उनीहरूले चाहिँ पहिलो स्थानमा राख्छ। त्यस्तै व्यक्तिहरूलाई नै त्यहाँ तकमा दिने आदि इत्यादि गर्ने, प्रशंसा गर्ने पनि त्यस्तै व्यक्तिहरूलाई गरिन्छ।
ठुलो पद पाएकोले, ठुलो यस्तो गरेकोले, त्यस्तो गरेको नभएर त्यो मान्छेले मानिसहरूको सेवा पुर्याएको छ भने तकमा दिएर हामी काम गर्छौँ। र जुन जुन देशमा चाहिँ मानिसहरूले सेवाको सिद्धान्त लिनु भएन, त्यहाँ घुस मौलाएर आयो। अहिले हाम्रो अफिसहरूमा हामीले कुनै पनि कामहरू गर्न जाने हो भने उहाँहरूलाई केही पैसा नदिकन कामै गर्नु पर्ने। र नेपाली जनताहरू कोही पनि सरकारी अफिसमा केही कामहरू गर्न जानु पर्यो भने बहुत टेन्सन मान्नुहुन्छ, अब कति चाहिँ दुःख पाउने हो भनेर चाहिँ भन्ने कुराहरू भइ नै हाल्छ। तर जब सेवाको दृष्टिकोण हो भने, सेवाको दृष्टिकोणको त्यो सिद्धान्त लिने हो भने कर्मचारीदेखि लिएर हरेक व्यक्तिले नै मैले अरूलाई सेवा पुर्याउनु, अरूको मैले काम गरेर त्यो मान्छेको काम सफल गराइदिनु चाहिँ मैले परमेश्वरको महिमा गरेको हो भनेर एउटा मानिसले त्यसरी बुझेको अवस्थामा चाहिँ त्यो मान्छेले सेवा दिन्छ, त्यो मान्छेले घुस लिँदैन। अब अमेरिका होस्, युरोप होस्, अस्ट्रेलिया होस्, जुन जुन देश चाहिँ इसाई देश भनेर चिनिन्छ, ती देशमा भएका मानिसहरू पनि हामी जस्तै पापी स्वभावकै मानिसहरू। आमाको गर्भबाट जन्मिँदाखेरि भजन सङ्ग्रह 51 अध्यायमा 5 पदमा दाउदले भन्छन् पवित्र आत्माबाट, म आमाको गर्भबाट पापी स्वभावमै जन्मेको मानिस हुँ। उहाँले भन्नुहुन्छ सबै मानिसहरू हेर्नुहोस् एउटै हो, तर सिद्धान्तले चाहिँ फरक पार्छ। मैले जबसम्म प्रभु येशूलाई विश्वास गरेको थिइनँ र यो बाइबल धर्मशास्त्रको वचन बुझेको थिइनँ, मेरो सिद्धान्त पनि पैसा कमाउने नै थियो, सेवाको सिद्धान्त थिएन, संसार हात पार्ने नै थियो। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, बाइबल धर्मशास्त्रले मेरो भित्री आँखा खोलिदियो, म यहाँ धरतीको थायी बासिन्दा होइन रहेछ, म पनि एउटा यात्रु, तीर्थयात्री जस्तो नै रहेछु। एक दिन यहाँ छोडेर, सबै छोडेर जानै पर्ने रहेछ, लिएर आएको नाङ्गो शरीर पनि छोडेर त्यतिकै जानुपर्ने रहेछ भनेर चाहिँ बुझेँ। बुझे पछाडि यहाँको सिद्धान्त मैले जिन्दगीमा लागू गर्न अभ्यासहरू गर्न सुरु गरेँ। र इसाई देशहरूमा सेवाको सिद्धान्त लिएको कारणले गर्दाखेरि उहाँहरूले घुसलाई टक्कै काटिदिनु भएको छ। जो कोही मानिसले सम्झिनुहोस् एउटा रेस्टुरेन्टमै खायो भने रेस्टुरेन्टमा लागेको पैसा उहाँले तिर्नुहुन्छ, त्यो पछि उहाँले धन्यवाद दिनुहुन्छ, त्यो पछि उहाँले टिप्स, अरू पैसा, राम्रो काम गरेकोलाई गर्दाखेरि अरू पैसा दिनुहुन्छ। त्यस्तै गरेर चाहे ट्याक्सीमा चढेको हेर्नुहोस्, चाहे जुनसुकै काम गरेको किन नहोस्, तपाईँले राम्रो काम गरिदिनु भयो भने उहाँले तपाईँलाई अन्तिममा बक्सिसको पैसा दिएरै छोड्नुहुन्छ। इसाई देशहरूमा प्रायः त्यो छ। त्यसले गर्दाखेरि त्यहाँ घुस प्रथा टक्कै काटिएको छ। म यहाँबाट सुरुमा बाइबल कलेज जानुभन्दा अगाडि यहाँको एकजना मिसनरी दाइले मलाई सम्झाउँदै हुनुहुन्थ्यो, पास्टर डेभ, तपाईँ यस्तो देशबाट चाहिँ हाम्रो देशमा पढ्नको लागि जाँदै हुनुहुन्छ, तपाईँले बाइचान्स कसैलाई घुस दिनुभयो भने तपाईँले जेल हाल्छ, घुस चाहिँ बिर्सेर पनि अमेरिकामा नलिनु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। कारण त्यहाँ सेवाको भावना रहेछ। आमेन। कुनै काम गर्न अगाडि यति दिने हो कि होइन, त्यति दिने भए मात्रै म काम गर्छु भन्यो भने त्यो घुस हुँदो रहेछ। तर एउटा मान्छेले एकदम राम्रो काम गरेर तपाईँलाई सन्तुष्टि बनाएर केही बक्सिस दियो भने त्यो चाहिँ गिफ्ट हुँदो रहेछ। हालेलुया। तर त्यो मान्छेको आफ्नै इच्छा अनुसार कति दिने उसले घटाएर दिन्छ, तर घुस माग्दा चाहिँ यति दिनै पर्छ भनेर चाहिँ बार्गेन गर्छ। त्यसले गर्दाखेरि सेवाको भावनाले घुसलाई ठ्याप्पै नै काटेको हुँदो रहेछ र उहाँको महिमाका कुराहरूमा चाहिँ सेवाको भावना पर्छ र हामीले हाम्रो सिद्धान्त सेवाको भावना बनाउनु पर्छ। र पवित्र बाइबल धर्मशास्त्रमा सेवा गर्दाखेरि गनगन नगर्ने, सेवा चाहिँ एकदम धन्यवादी हृदयबाट गर्नु भनेर चाहिँ बताइएको छ। तपाईँहरूले मसँग लुकाको पुस्तक 10 अध्यायको 41 पद खोल्न सक्नुहुन्छ। लुकाको पुस्तक 10 अध्यायको 41 पद। यस खण्डमा विशेष गरेर प्रभु येशू बेथानियामा मरियम, मार्था र लाजरस भएको घरमा उहाँ 7 चोटिसम्म जानुभएको बाइबल धर्मशास्त्र तपाईँले निर्कोल एकदम राम्ररी पढ्नुभयो भने 7 पटकसम्म गएको तपाईँले भेट्नुहुनेछ। र उहाँ मरियम, मार्था, लाजरसको घरमा जान हुँदाखेरि एकपटकको घटना चाहिँ यस्तो भयो कि मरियम आएर प्रभु येशूको गोडाको छेउमा बसेर वचन सुन्न सुरु गरे। मार्था भान्सामा गई र त्यहाँ कडाक पुडुक पडाक पुडुक के के पकाएर प्रभुलाई खुवाउनु पर्ने हो, तिनले काटकुट गरेर कामहरू गर्न सुरु गरे। लाजरसलाई परमेश्वरको वचन सम्बन्धी इन्ट्रेस्ट थिएन। प्रभुलाई त्यहाँ ढोकामा देख्नु बित्तिकै ला हो बोर मान्छे आउनुभयो भनेर ऊ अर्को ढोकाबाट टाप ठोकिहाल्नुहुन्थ्यो। है, लाजरस त्यहाँ थिए थिएनन्, यहाँ कुराहरू भनेको छैन, कारण उहाँले प्रभुलाई व्यक्तिगत रूपमा चिन्नु भएको थिएन लाजरसले। र त्यो हुँदाखेरि एकपटक मार्थाले आएर कम्प्लेन गरे। मार्थाले सेवा गरिरहेकी थिइन् भान्सामा, प्रभुलाई खुवाउनको लागि केही चिज पकाएर उहाँले सेवा गरिराख्नु भएको थियो। तर त्यो सेवा धन्यवाद प्रकारले आएको थिएन। त्यो सेवा चाहिँ मार्थाबाट गदगद प्रकारले आएको थियो। र यहाँ 41 पदमा उहाँले उत्तर दिनुभयो। म 40 देखि पढिदिन्छु। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भने, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस् भनेर चाहिँ यिनले गनगन गरे। अब 41 र 42 पदमा प्रभुले के भन्नुभयो? तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता लिन्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छिन्, जो तिनबाट खोसिने छैन। अब यहाँ मार्थाको विचार चाहिँ के छ भने, प्रभु, मरियमले पनि गएर भान्सामा सघाओस् न, उसले पनि त आलु काटोस्, उसले पनि त गोलबेडा काटोस्, उसले पनि त लसुन छोडाओस्, मैले मात्रै यत्रो सेवा गर्ने भनेर चाहिँ तिनले भनिरहेको अवस्था छ। तर प्रभुले, ओहो मार्था, तिमीले भनेको कुरा त बहुत ठिक भन्यौ, मरियम किन यस्तो गरेको? तिमी वचन मात्रै किन सुनिरहेको? जाऊ भान्सामा गएर दिदीले दिदी हुन् वा बहिनी हुन् सहायता गर भनेर प्रभुले भन्नुभएको देखिन्न। तर पहिलो चाहिँ आत्माको कुरा नै हो भनेर चाहिँ जो मार्थाले छानेकी छिन् त्यो चाहिँ तिनले असल छानेकी छिन्, तिमीबाट कुनै हालतमा पनि नखोस्नु भनेर चाहिँ प्रभुले बताउनु। हालेलुया। र प्रियहरू, तपाईँले कुनै पनि ठाउँमा गएर कसैलाई सेवा दिन सक्नुहुन्छ, होइन? अस्पतालमा गएर सेवा पुर्याउन सक्नुहुन्छ, कुनै बाटोमा लडिरहेको मान्छेलाई उठाएर सेवा पुर्याउन सक्नुहुन्छ, भोको मान्छेलाई खाना खुवाएर सेवा गर्न सक्नुहुन्छ। यानि जुनसुकै अवस्थामा प्रभुले तपाईँको अगाडि कुनै पनि आवश्यकता ल्याउँदछ, त्यो अवस्थामा तपाईँले सेवा पुर्याउन सक्नुहुन्छ। तर त्यो सेवा चाहिँ धन्यवादी हृदयबाट निक्लेको हुनुपर्छ। मैले मात्रै गर्ने, मैले मात्रै यसो गर्ने, मैले मात्रै त्यसो गर्ने भन्ने प्रकारको हुनु हुँदैन। त्यो भयो भने मात्रै धन्यवादी साथ निक्लेको सेवा मात्रै बाइबल धर्मशास्त्रले सेवा बताएको छ। नभए मार्थालाई उहाँले भन्दै हुनुहुन्छ, तिमी त व्याकुल भयो, म सृष्टिकर्ता परमेश्वर अगाडि छु, तिमी व्याकुल भइरहेको छौ भने तिमीले मलाई विश्वासै गरेको छैन भनेर चाहिँ भन्दै गर्नुभएको। प्रियहरू, कोही मान्छेलाई सहायता गर्नु छ भने सेवा भनेको चाहिँ त्यो हो, अर्काको गोजीबाट निकालेर ल यति लगेर खाजा खाऊ भनेर दिनु, त्यसलाई सेवा मान्दैन बाइबल।
आमेन। सेवा भनेको चाहिँ तपाईँ आफ्नो तर्फबाट चाहे 2 पैसा होस्, चाहे 1 पैसा होस्, चाहे 1 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, चाहे 1000 होस्, तपाईँले आफूले कमाएको आफ्नो परिश्रमबाट, आफ्नो पसिनाबाट निक्लेको कुराबाट तपाईँले सेवा गर्नुभयो भने त्यसलाई सेवा भन्छ। आज संसारमा कति ठाउँमा यस्तो देखिन्छ, एउटा समितिमा मान्छे हुन्छ, एउटालाई चाहिँ क्यान्सर लागेको रोगी मान्छेको चाहिँ चिठी चाहिँ गाविसले लेखिदिएछ। यसो आएर मैले यो भएकै घटना भन्दैछु, यसो हेरेर ए हे लु यो मान्छेलाई त बचाउनु पर्छ साथी हो, नेतागिरी बचाउनु पर्छ साथी हो, हो हो लु फलाना 5000 लेखिदिएँ मैले यहाँ, फलाना 3000 लेखिदिएँ, फलाना लु 10,000 लेखिदिएँ, फलाना लु 3000 लेखिदिएँ भनेर चाहिँ त्यसरी लिस्ट बनाउनुहुन्छ, उहाँले आफ्नो लेख्दै ल्याउने। र आज संसार नक्कली प्रकारको सेवा भइदियो, अर्काको गोजीबाट, अर्काको गोजीको पैसाबाट सेवा गर्ने ऊहरू भइदियो। तर हामी प्रभु साँचो परमेश्वरलाई चिनेको व्यक्तिहरूले चाहिँ आफ्नो पैसाबाट सेवा गर्नुपर्छ भनेर चाहिँ भनेको। हालेलुया। आफ्नो तागतबाट सेवा गर्नुपर्छ भनेर चाहिँ भनिएको। र हामी कुनै विश्वासीको घरमा सेवा दिन गएका छौँ, त्यो प्रकारले मरेको परेको यानि बिमारी भएको यानि छोरा छोरीहरू घरबाट निक्लेर हिँडेको यानि कुनै पनि अवस्था श्रीमान श्रीमती नमिलेको कुनै पनि अवस्थामा तपाईँ सेवा दिन जानुभयो भने पनि त्यहाँ फलाना पनि आउनुपर्ने थियो, तिलाना पनि आउनुपर्ने थियो, त्यो किन आएन भनेर तपाईँले भन्नु मिल्दैन। त्यसरी भन्नु पनि हुँदैन। हामी इसाईहरूले तपाईँले सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, सक्नुहुन्न भने गर्न नगर्नुहोस्। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि तर फलानु कोही व्यक्ति त्यसरी चाहिँ ल तपाईँको फुपूको छोरा त यहीँ छ नि, कहाँ चाहिँ मस्त ऊहरू कोक फेन्टाहरू खाएर हिँडिरहेको होला, यहाँ चाहिँ आएर सहायता गरेन भनेर त्यसरी पनि मान्छे भड्काउने काम, परिवारको सदस्यमा नराम्रो देखाउने काम, त्यस्तो पनि हामीले सेवा दिँदाखेरि कहिले पनि गर्नु हुँदैन। तपाईँले सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न चुप लाग्नुहोस्, नगर्नुहोस्। कारण जो मान्छेले परमेश्वरको महिमाको सेवा बुझेको छ त्यो मान्छेले गनगन बिना नै धन्यवादी साथ नै सेवा गर्दछ। तर जो मान्छेले परमेश्वरको सेवा बुझेको छैन त्यो मान्छे नाम मात्रै कमाउन चाहन्छ, ऊ अलिक प्रतिष्ठित भएर संसारमा हो भने भोट माग्ने नेता जस्तो गरेर ऊ चल्न चाहन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यसो गरे अर्कोले त के गर्दै गरेन, म त यस्तो हुँ त्यस्तो हुँ भनेर आफ्नो प्रशंसा गरिरहेको हुन्छ। तर त्यस्तो नभएर हामी त्यो घरमा सेवा दिन जाँदाखेरि त्यो घरमा पनि मिलापहरू ल्याइदिन सक्नुपर्छ। आमेन। तपाईँले दुईटा त्यो जुन चाहिँ उसको नुडल्सको प्याकेट, दुईटा चाउचाउको प्याकेट लगेर अनि एक बोतल स्याउ लिएर जानुभयो, तर यस्तो समयमा तपाईँको बुढा तपाईँको छेउमा हुनु पर्दैन, कस्तो खालको मान्छे हो भनेर त्यो तपाईँले 100-200 रुपियाँबाट त्यहाँ सम्बन्ध विच्छेद गरेर आउने प्रकारको काम गर्नुभयो भने त्यसलाई त शैतानी भन्छ। आमेन। बरु त्यस्तो भन्ने हो भने जाँदैन जानुहोस्, तर त्यहाँ तपाईँ गइकन परिवारमा सम्बन्ध स्थापना गर्नुपर्छ, एक दोस्रोमा भरोसा बनाइदिनुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँको सेवा चाहिँ गनगनबाट नगर्नुहोस्। सेवा गर्नु असाध्यै राम्रो हो, तर ठिक काम ठिक प्रकारले गरिएन भने बाइबल धर्मशास्त्रले भन्छ त्यो ठिक होइन। र अन्तिममा सेवामा व्यापार मिसाउनु हुँदैन है। र तपाईँहरू मसँग मत्तीको पुस्तक 21 अध्यायको 12 र 13 पद, मत्तीको पुस्तक 21 अध्यायको 12 र 13 पदमा यहाँ यरूशलेमको सभाघरमा प्रभु येशू प्रवेश गर्नुभएको छ र प्रभु येशू यरूशलेमको सभाघरमा प्रवेश गर्नु हुँदाखेरि त त्यहाँ त त्यो सभाघरमा भन्नाले त्यतिखेरको मण्डली हो, यसलाई मन्दिर पनि भनेर लेखेको छ, मण्डली हो। ठुलो व्यापार चलिरहेको अवस्था छ, ठुलो व्यापार चलिरहेको अवस्था छ। प्रभु येशू क्रुसमा टाँगिनुभन्दा अगाडि त्यहाँ बलि गर्ने चलन थियो, बलि गर्ने चलन थियो। बलि गर्ने चलन भएको कारणले गर्दाखेरि बलिको मोशालाई परमप्रभु परमेश्वरले दिनुभएको वचन अनुसार त्यो बलि गर्ने जो थुमा हुन्थ्यो, परिवारहरू हुन्थ्यो, त्यो खोट नभएको, शरीरमा खोट नभएको त्यो परिवारहरू यानि पशुहरू ल्याउनु पर्थ्यो। तर त्यहाँ जो पुजारीलाई सहायता गरेर जो काट्ने यताउता गर्ने मानिसहरूसँग यहाँ व्यापारीहरू मिलेर के गरिरहेको अवस्था थियो भने, व्यापारीहरूले यहाँ यता पुजारीलाई सहायता गर्ने मान्छेहरूलाई भनिरहेको थियो कि यो खोट लागेकोलाई नि माथि पुजारी माथि छ, रगत मात्रै जाने हो, उहाँले देख्ने रगत मात्रै हो, केही फरक पर्दैन, तपाईँलाई यति हुन्छ मलाई यति हुन्छ भने चाहिँ उनीहरू त्यस प्रकारले आपसमा बाँडाबाँड गर्थे। अनि त्यहाँ पैसा साट्नेहरूलाई पनि त्यो मान्छेहरूले चाहिँ उनीहरूले पैसा दिनु पर्थ्यो चढाउनुको लागि, र पैसा चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ भन्थे। भनेको कारणले गर्दाखेरि त्यही प्रकारको पैसा त्यो व्यापारीसँग मिलेर गरेको खण्डमा ती व्यक्तिहरूले कमिसन पाउँथे। र त्यहाँ ठुलो व्यापारभित्र, सेवाभित्र, मन्दिरभित्र ठुलो व्यापार चलिरहेको थियो। त्यही कुरालाई लिएर प्रभु येशूले यहाँ भन्नुभयो, मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्थ्यो, तिमीहरूले सेवालाई त व्यापार बनाए भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो। आउनुहोस् हामी यो खण्ड खोलौँ। यो खण्ड छ मत्तीको पुस्तक 21 अध्यायको 12 र 13 पद। येशूले परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूको टेबल र परिवार बेच्नेहरूको आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको ओडार बनाएका छौ। सेवा अर्थात् व्यापार गर्नुहुन्छ भने शुद्ध व्यापार गर्नुहोस्। व्यापार विश्वासले नगर्नु भनेर भनेको छैन, व्यापार शुद्ध गर्नुहोस्। हाम्रो बहिनीले कस्तो राम्रो व्यापार गर्नुभएको छ, उहाँको दाहिनेपट्टि पनि कति उहरू छ, पसलहरू छ, देब्रे पनि कति पसल छ, त्यहाँ मान्छे हुँदैनन्, उहाँहरू बसिराख्नु भएको हुन्छ, उहाँको हात खाली नै हुँदैन। हात चलेको चलेकै हामीले त्यो एकछिन प्रार्थना गरेर त्यहाँ पसलमा भेट्नु गयौँ भने त्यो एकदमै गाह्रो हुन्छ। त्यति साह्रो व्यापार बहिनीको चल्छ र इसाईहरूले व्यापार गर्नुपर्छ र व्यापार नगर्नु भनेर चाहिँ यहाँ भन्दै गरेको होइन। तर म एउटा परमेश्वरको सेवा गर्ने मान्छे भएर मैले चाहिँ अब परमेश्वरको सेवालाई व्यापारमा बिस्तारै बिस्तारै चाहिँ ढाल्दै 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 लगेँ भने त्यो चाहिँ ठुलो अपराध हो भनेर चाहिँ भनिएको। वा तपाईँहरूले कुनै पनि सेवाको नाम लिएर कुनै पनि कुरा गर्नुभयो तर त्यसमा चाहिँ त्योबाट पैसा कमाउनु तपाईँले सुरु गर्ने इच्छा राख्नुभयो भने त्यो चाहिँ डरलाग्दो कुरा हो परमेश्वरको नजरमा। त्यो चाहिँ डाकुको ओडार नै बन्दै जान्छ भनेर चाहिँ यहाँ बताइएको कुरा हो। त्यसले गर्दाखेरि हामीले सेवामा व्यापार मिक्स गर्नु मिल्दैन, सेवामा व्यापार मिक्स गर्नु मिल्दैन। र कहिलेकाहीँ हामीले शुद्ध सेवा गरिरहेको समयमा व्यापारहरू आउँछ, नआउने होइन। मैले तपाईँलाई पहिला पनि भने होला कि यो महाराजगञ्जको साइडमा एकजना राणाको छोरी उता अमेरिका, त्यस्तो त धेरै खण्ड छ, तर एक खण्ड चाहिँ भनिदिएको मैले, अमेरिकामा पढ्दै रहेछिन्। अब यहाँ चर्चको विश्वासी हो भनेर एउटा रेकमेन्डेसन चिठी है, उहाँ यो चर्चमा आउनुहुन्थ्यो अमेरिका जानुभन्दा अगाडि भनेर चाहिँ मैले एउटा चिठी लेखिदिएको भएदेखि यो धेरै वर्ष अगाडि कुरा हो, 6 आना 5 आना कि 6 आना जग्गा भन्नुभयो बुवाले दिने अरे भनेर चाहिँ आउनुभएको थियो बुवा। अनि मैले भने तपाईँको छोराले सत्य बोल्न सिकाइरहेको छ, तपाईँको छोराले मान्छेलाई सत्य हुनुपर्छ, खराब कामबाट अलगिनुपर्छ भनेर सिकाइराखेको छ।
अब म यो झुट बोलौँ त बुवा भनेर चाहिँ मैले बुवालाई भनेँ। भन्दाखेरि अनि बुवाले भन्नुभयो, यो पढेको मान्छेहरूको बुद्धि उम्रेको हुन्छ भन्दै रिसाउँदै जानुभयो। अब सेवामा व्यापार आउँछ, नआउने होइन, त्यो प्रकारको परीक्षाहरू आउँछ, तर त्यो 5 आना जग्गा म लिएर जानेवाला छुइनँ। हालेलुया। कोही मान्छेले पनि त्यो सुन चाँदी हिरा मोती केही कुरा पनि यहाँ धरतीबाट लिएर जानेवाला छैन। के त्यो 5 आना जग्गा राम्रो थिएन होला त? मलाई चाहिँदैन थियो होला त? चाहिन्थ्यो, तर त्यो ठिक प्रकारले आएको थिएन र सेवामा व्यापार हुनको लागि गइरहेको अवस्था थियो। र मैले बुवालाई भने यो हुनै सक्दैन। त्यो पछि बुवा फर्केर जानु। त्यसले गर्दाखेरि प्रियहरू, दुष्ट आत्माले सेवामा व्यापार गराउनको लागि त्यो प्रकारको मौकाहरू ल्याउँछ, तर आफू तर्किनुपर्छ। र सेवा भन्ने कुरा चाहिँ एकदमै शुद्ध हुनुपर्छ। कसैले राम्रो भन्नु, कसैले नराम्रो भन्नु, त्यो एउटा पक्ष छ, तर प्रभुको अगाडि चाहिँ ठिक हुनुपर्छ। हालेलुया। प्रभुको अगाडि ठिक हुनुपर्छ। हामी शिलोङ बाइबल कलेजमा हुँदाखेरि एकदम जवान, लक्का जवानहरू थियौँ। हामीलाई कहिलेकाहीँ यो उमा वेश्यालयमा ट्र्याक्ट बाँड्न पठाउँथे। अनि पर्मिसन कलेजले लिएको हुन्थ्यो। हामी भित्र गएर फर्किँदाखेरि बाटोमा हिँड्ने मान्छेले त कस्तो खराब मान्छे रहेछ भनेर चाहिँ भन्थ्यो होला हामीलाई। तर हाम्रो उद्देश्य ठिक थियो, हामी प्रभुको अगाडि ठिक थियौँ। हालेलुया। हाम्रो सेवामा पापले मौका पाएको थिएन र हामी जिउँदाखेरि यसरी नै जिउनुपर्छ। र जसले पक्का पक्की सेवा दिएर गयो, त्यो व्यक्तिलाई जति कोटाए पनि सुनै निक्लिन्छ, 24 क्यारेटै हुन्छ। तर दुष्ट आत्माले तपाईँलाई 22 क्यारेट बनाउनको लागि, 18 क्यारेट बनाउनको लागि, 12 क्यारेट बनाउनको लागि, 10 क्यारेट बनाउनको लागि उसले सेवामा व्यापार मिसाउनको लागि लिएर आउँछ। त्यो समय तपाईँलाई म होसियार हुनुपर्छ। आमेन। र हामी त्यो प्रकारले ठिङ्ग उभिन सक्यौँ, सत्यतामा ठिङ्ग उभिन सक्यौँ भने प्रभुले कता न कता केही न केही कुराबाट हामीलाई पुर्याउनै पुर्याउनुहुन्छ। र अमेरिकाको भूको राष्ट्रपतिको कुरा भनेर म अन्तिम गर्छु। उहाँले चाहिँ जिन्दगीमा म सत्य रहन्छु, चाहे मर्नु पऱ्यो भने मर्नु परोस् भनेर चाहिँ त्यो प्रकारले रहनु भएछ। साह्रै गरिब मान्छे हुनुहुँदो रहेछ अब्राहम लिङ्कन। र साह्रै गरिब मान्छे यो हुलाकमा टिकट बिक्री गर्ने काम पाउनु भएछ। र हुलाकमा टिकट बिक्री गर्ने काम पाउँदाखेरि उहाँलाई एक महिनामा कुन कुन पैसाहरूबाट चाहिँ टिकट किनियो भन्ने चाहिँ त्यो पैसाहरू पनि सरकारले चाहिँ चिन्ह लगाएर पठाएछ। अब घरमा पैसा नभएको मान्छे त्यो खाएर पछाडि तलबाट तिरे पनि हुन्थ्यो, त्यस्तो गर्छ कि गर्दैन भनेर चाहिँ चेक गरेछ। चेक गर्दाखेरि उहाँले चाहिँ बरु भोगै सुत्ने, तर जस्तो जस्तो जुन जुन पैसाहरू आएको थियो सिआइडीहरूले, सरकारको सिआइडीहरूले ल्याएर चाहिँ उ गरेर टिकट किनेको थियो, त्यस्तै त्यस्तै बुझाउनु भयो। पछाडि गएर उहाँको नाम सत्य मान्छे भनेर चाहिँ यति ठुलो कहलियो अमेरिकामा कि एउटा धनी मान्छेले यस्तो मान्छे त वकिल पढ्नुपर्छ भनेर वकिल पढाइदियो उहाँलाई, उहाँको पैसाले। र वकिल हुनुभयो। अब पछाडि गएर उहाँ अमेरिकाको राष्ट्रपति हुनुभयो। राष्ट्रपति हुनुभएको बेलामा एउटा घटना यस्तो घट्यो कि उहाँको घरमा एउटा ठुलो व्यापारी साथी भनेर आउनुभएछ। उहाँको अब्राहम लिङ्कनको साथी आउनुभएछ, राष्ट्रपति घरमा आउनुभएछ। आएर चाहिँ राष्ट्रपतिसँग कुरा गर्दै गर्दाखेरि राष्ट्रपतिको छोरा चाहिँ आएर यसो गरेर ड्याडीको साथी कस्तो रहेछ भनेर चाहिँ यसरी हेरेछ। हेर्दाखेरि त्यो व्यापारीले को हो भनेर चाहिँ राष्ट्रपतिले सोद्धा, मेरो छोरा। बाबु आऊ आऊ, म तिमीलाई यो घडी दिन्छु, मसँग हात मिलायो भने यो घडी दिन्छु भनेर भन्नुभएछ। अनि त्यो केटो आएछ, लाज मान्दै मान्दै आएर यसो हात मिलाएर फर्केर गयो। अनि त्यो बिजनेसम्यानले राष्ट्रपतिसँग कुराकानी गर्नुभयो। अनि केही समय पछाडि उहाँ फर्केर जानको लागि रेडी हुनुभयो। र राष्ट्रपतिले भन्नुभयो, तपाईँले मुखले अघि मेरो छोरालाई घडी दिन्छु भन्नुभएको थियो, त्यो घडी दिनुहुन्न भनेर चाहिँ उहाँले सोध्नु भएको छ। सोद्धाखेरि होइन होइन, म त दिल्लगी गरेको भन्नुभयो। त्यसो भए एउटा कुरा सम्झिनुहोस् कि चाहिँ आजदेखि तपाईँ र मेरो सम्बन्ध टुट्यो, साथीको सम्बन्ध टुट्यो है, कि चाहिँ तपाईँले त्यो घडी दिएरै जानुपर्छ। नभए जिन्दगीभर मेरो छोराले सम्झिनेछ कि मेरो बाउको कस्तो फटा साथी रहेछ, घडी दिन्छु भनेर प्रमिस गर्यो, प्रतिज्ञा गर्यो, घडी नदिएर भनेर जिन्दगीभर मेरो छोराले मेरो साथीहरू फटा साथीहरू छन् भनेर त्यो नराम्रो नाम राख्छ। अब यो दुईटामा एउटा गर्नुहोस्, कि चाहिँ तपाईँले मसँग साथीत्व काट्नुहोस्, नभए चाहिँ त्यो घडी दिनुहोस्। यो त लाखौँ लाख पर्ने घडी हो, जेसुकै होस् त्यो बोली लाखौँ लाखभन्दा पनि महत्त्वपूर्ण हो। भने पछाडि अन्तिममा घडी दिएर हिँडेछ अरे। हालेलुया। र हामी सेवालाई चाहिँ यही प्रकारले सत्यतामै राख्न प्रयास गर्नुपर्छ। आमेन। तर संसारमा कतिपय आँचहरू आउँछ, तर प्रभुले अनुग्रह गर्नुहुन्छ। तर हामीले सेवालाई चाहिँ यो पैसा रुपियाँहरूसँग मिसाउनु हुँदैन, व्यापार, सेवालाई व्यापार बनाउनु हुँदैन। हालेलुया। आउनुहोस्, हामी सबैजना उठौँ र अगाडि आउनुहोस्।